हाम्रो स्वास्थ्यको लागि एउटा यस्तो जरुरी तत्त्व छ जुन हामी सित्तैमा पाउन सक्छौं। यो हो भिटामिन डी र शरीरमा यसको काम हामीले सोचेभन्दा धेरै नै महत्त्वपूर्ण छ। अब भिटामिन डी को सबैभन्दा चर्चित फाइदा भनेको हड्डीलाई बलियो बनाउनु हो। यसले शरीरमा क्याल्सियम सोस्न मद्दत गर्छ, जसले गर्दा हड्डी र दाँत जीवनभर बलियो रहन्छन्। तर कुरा यति मात्रै होइन, भिटामिन डीले हाम्रो इम्युनिटीलाई पनि बलियो बनाउँछ। यसले हामीलाई भाइरस र ब्याक्टेरियाबाट बचाउँछ र शरीरको अनावश्यक जलन पनि कम गर्छ। अनि यसको असर हाम्रो मुड, दिमाग र मांसपेशीमा पनि पर्छ। हर्मोन सन्तुलन गरेर मुड सुधार्छ अनि मांसपेशीलाई कमजोर हुनबाट पनि जोगाउँछ। खासमा घाम र भिटामिन डी को कमी नै यो समस्याको मुख्य कारण हो। त्यसो भए यो महत्त्वपूर्ण भिटामिन हामीले कहाँबाट पाउने त? यसका मुख्य तीन स्रोत छन्।
हामीले यो घामबाट, केही खानेकुराबाट र आवश्यक परेमा सप्लिमेन्टबाट पनि पाउन सक्छौं।
सबैभन्दा पहिले सूर्यको प्रकाश। यो भिटामिन डी को सबैभन्दा राम्रो र प्राकृतिक स्रोत हो। हप्तामा केही दिन बिहानको 15-20 मिनट घाममा बस्दा मात्रै पनि पुग्छ। दोस्रो स्रोत हो खाना। केही खानेकुराहरूबाट पनि भिटामिन डी पाउन सकिन्छ, जस्तै कि चिल्लो माछा, अन्डाको पहेँलो भाग र फोर्टिफाइड दुध वा अनाज। र तेस्रो स्रोत हो सप्लिमेन्ट्स। तर यहाँ एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। सप्लिमेन्ट्स लिनु अघि जहिले पनि डाक्टरको सल्लाह लिनु एकदमै जरुरी छ। अब प्रश्न आउँछ, शरीरमा भिटामिन डी कम छ भनेर थाहा कसरी पाउने? जस्तै सधैँ थकित हुनु, हड्डी वा ढाड दुख्नु वा मुड खराब भइरहनु। एउटा साधारण रगत परीक्षणले यसबारे सही जानकारी दिन सक्छ। के यस्तो परीक्षणले हाम्रो स्वास्थ्यको महत्त्वपूर्ण रहस्य खोल्न सक्ला?